चलेका कलाकारहरू एक दुईजनाले गाउनु भएको रहेछ। मैले त त्यति हेर्न पनि पाएको थिइनँ। तपाईँहरूले बिहान मलाई क्वेसन गर्नुभयो र मैले एकछिन समय निकालेर युट्युबमा हेर्दाखेरि चाहिँ हाम्रै साथीहरू कोही अलिअलि नाम कमाइसक्नु भएको साथीहरूले पनि जस्तो यस्तो खालको गीतहरू गाउनु भएको रहेछ। उहाँहरूलाई पनि अब हामी यहाँ कार्यालयमै बोलाएर छलफल गर्छौँ। दोहोरीको मूल मर्म र भावनामा प्रहार भएको बारे व्यापक जनगुनासो आइरहेको कारण यस विषयमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। दिगो रूपमा म चल्छु, म चलिराख्छु, मैले चाहिँ नाम कमाएरै म मर्ने हो भन्ने हिसाबले उहाँहरू आउनुभएको जस्तो मलाई लाग्दैन। अब एक दुई दिन खहरेको भेल जस्तो बग्नुहुन्छ, ठिकै छ। मिटिङ त हाम्रो संस्थागत रूपमा हाम्रो संस्थाकै कामहरूले पनि मिटिङ गरेका हौँ। हामीले उहाँहरूको लागि मात्रै भनेर चाहिँ होइन, तर विषय प्रसङ्गले चाहिँ जति पनि जनमानसले चाहिँ अलिकति गुनासो आइसकेपछि र यो हाम्रो जिम्मेवारी पनि हो र दायित्व पनि हो भन्ने हिसाबले हामीले चाहिँ संस्थागत रूपमा एउटा विज्ञप्ति जारी गरेका छौँ। यो विज्ञप्ति चाहिँ हजुरहरूको मिडिया मार्फत मैले पढेरै सुनाउन चाहन्छु। हाम्रो विज्ञप्ति यस प्रकारको छ। विशेषतः पछिल्लो समयमा विभिन्न युट्युब च्यानल लगायतका सामाजिक सञ्जालहरूमा देखिएका प्रत्यक्ष दोहोरीको नाममा विभिन्न खालका अपाच्य शैलीमा दोहोरी प्रस्तुतिकरण गरिएको र यसले समाजमा अत्यन्तै नकारात्मक प्रभाव परेको र नेपालको विशिष्ट पहिचानका रूपमा रहेको लोक संस्कृति, त्यसमध्ये पनि सदियौँदेखि चल्दै आइरहेको दोहोरीको मूल मर्म र भावनामा प्रहार भएको बारे व्यापक जनगुनासो आइरहेको कारण यस विषयमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गम्भीर ध्यानाकर्षण भएको छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
यस प्रकारका अराजक प्रवृत्तिको घोर भर्सना समेत गर्दै संस्कृतिमाथि हुने यस प्रकारका अतिक्रमण एवं अराजकता तत्काल बन्द गर्न गराउन सम्बन्धित कलाकार, स्टुडियो, युट्युब च्यानल सञ्चालकहरूलाई समेत सचेत गराइन्छ। आगामी दिनमा त्यस प्रकारका गतिविधि दोहोऱ्याएको पाएमा प्रतिष्ठानको साधारण सदस्य समेत खारेज गरी सम्पूर्ण सेवा सुविधाबाट समेत वञ्चित गरिने बेहोरा जानकारी गराउँदछौँ। महासचिव शिव हमाल, विकृति विसङ्गति न्यूनीकरण विभाग सहसंयोजक घनश्याम रिजालज्यू, अध्यक्ष रिता थापा मगर। हामीले यसरी विज्ञप्ति निकालेका छौँ। अब यही किसिमले हामी अगाडि बढिरहेका छौँ।
यो बिचमा तपाईँले एक दुई दिनमा धेरै जनगुनासोहरू आएर नि बेसरी फोन आउने, किन दोहोरीमा यस्तो भयो। तपाईँले हिजोका दिनमा कुराकानी गर्ने भने छाडा दोहोरी गायो भन्नुभयो, यही हलमा सम्भवतः धेरै कलाकारहरू ल्याएर सम्झाइ बुझाइ पठाइयो, त्यहाँ मात्र त्यो मात्रै सीमित भएन।
हजुर
फेरि केही समय पछाडि दोहोरी साथमा छाडा नृत्य, उच्छृङ्खल नृत्य चल्यो, उनीहरूलाई पनि सम्झाइयो, सबै निराकरण भएको थियो।
हजुर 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 हजुर
दोहोरी एकदम राम्रो लाइनमा आएको थियो, फेरि अहिले ऱ्याप ब्याटलले बारम्बार दोहोरीमाथि किन यस्तो प्रहार भइरहेछ दिदी?
हो। यस्तो यो चाहिँ के छ भन्दा अलिअलि युट्युबबाट चाहिँ थोरै आम्दानी हुने कारण र संस्कृतिलाई हाम्रो नेपालको हाम्रो देशको लोक संस्कृतिलाई आत्मैबाट चाहिँ नि मनन नगरेको त्यो आत्माहरूले चाहिँ यसलाई एकदमै विचलित बनाउने क्या हुन्छ नि, जे गाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, जस्तो हामी त सक्दैनौँ नि, लोक संस्कृति बिगारौँ भन्नेतर्फ त हामीलाई त्यो ध्यानै जान्न। तर अहिले यहाँ के हाबी भइरहेको जस्तो लाग्यो भन्दाखेरि कसरी बिगारौँ होइन, यसलाई चाहिँ कसरी चाहिँ उच्छृङ्खल बनाऊँ र युट्युबबाट थोरै भए पनि आम्दानी गरौँ भन्ने ध्येयले चाहिँ गीत गाउनुहुन्छ जस्तो मलाई लाग्यो क्या।
भनेको उहाँहरूको उद्देश्य नै क्षणिक चर्चा र पैसा कमाउनको लागि मात्रै रहेछ भन्ने बुझ्यो।
क्षणिक चर्चा मात्रै, समाजमा चाहिँ अलिकति उच्छृङ्खलता बाँडेर चाहिँ पैसा कमाउने उद्देश्य। मैले यसो हेर्दाखेरि त्यहाँ अलिकति संस्कृति प्रेमी कलाकारहरूको उपस्थिति त्यहाँ छैन।
तर मलाई लाग्छ हाम्रै दोहोरी क्षेत्रका चलेका कलाकारले समेत गाइसक्नु भएको छ अहिले ऱ्याप ब्याटल।
यो क्षेत्रमा चलेका कलाकारहरू एक दुईजनाले गाउनु भएको रहेछ। मैले त त्यति हेर्न पनि पाएको थिइनँ। तपाईँहरूले बिहान मलाई क्वेसन गर्नुभयो र मैले एकछिन समय निकालेर युट्युबमा हेर्दाखेरि चाहिँ हाम्रै साथीहरू कोही अलिअलि नाम कमाइसक्नु भएको साथीहरूले पनि जस्तो यस्तो खालको गीतहरू गाउनु भएको रहेछ। उहाँहरूलाई पनि अब हामी यहाँ कार्यालयमै बोलाएर छलफल गर्छौँ।
तपाईँ जहिले पनि मौलिकता बचाउनुपर्छ, संस्कृति संस्कार बचाउनुपर्छ भनेर एउटा अभियान जस्तो चलाएर निरन्तर रूपमा आफ्नो एजेन्डा यसैलाई लिएर अगाडि बढिरहनु भएको छ। तर यहाँ भने मौलिकतामाथि हेर्नु त बारम्बार प्रहार भइरहेछ। मलाई लाग्छ परिवारसँगै बसेर यी यस्ता किसिमका दोहोरीहरू हेर्दा पनि मोबाइल र टिभी बन्द गर्न पर्ने स्थिति आइसक्यो अहिले फेरि।
त्यही त, अब सबैजना यस्तो निराश पनि बन्न भएन, तर अब मौलिक गीत गाउने कलाकारहरू पनि हुनुहुन्छ, मौलिक खालको गीतहरू पनि बजारमा आइराखेकै छ, हामीले युट्युबमा हेर्न पाइराखेकै छौँ, हामीले मनोरञ्जन लिइराखेकै छौँ। गाउँघर छरछिमेकमा मौलिक खालका गीतहरू आमा दिदीबहिनीहरू गुन्युचोली लगाएर नाचिरहनु भएको छ, हामीले सुन्न पाइराखेका छौँ। यो हाम्रो सुखद पक्ष हो। तर अब कहिलेकाहीँ यो समुद्र हो नि त, समुद्रमा कहिलेकाहीँ नुन मिसिएको पानी पनि बग्छ अनि कहिलेकाहीँ छ्याङ्ग छर्लङ्ग पानी पनि बग्छ। यो हिसाबले गर्दाखेरिमा ठिकै छ। तर के हो भने मलाई के लागिरहेको छ भने यो क्षेत्रमा खासै दिगो रूपमा म चल्छु, म चलिराख्छु, मैले चाहिँ नाम कमाएरै म मर्ने हो भन्ने हिसाबले उहाँहरू आउनुभएको जस्तो मलाई लाग्दैन। अब एक दुई दिन खहरेको भेल जस्तो बग्नुहुन्छ, ठिकै छ,
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अनि आजको विज्ञप्तिले चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ जस्तो मात्र भएन।
सम्झाइ बुझाइ जस्तै हो। किनभने नैतिकता त आफूसँग हुनु पर्यो नि, यो मैले राम्रो गरिरहेको छैन भन्ने नैतिकता त तपाईँसँग हुनु पर्यो, मसँग हुनु पर्यो नि, वास्तवमा व्यक्तिसँगै हुनु पर्यो नि, होइन र? नैतिकतै हराइसकेकोहरूलाई त हामीले के गर्न सक्छौँ र? त्यही हो।
जस्तो प्रतिष्ठानकै मातहतमा रहेका विभिन्न शाखा अथवा प्रतिष्ठानकै सदस्यमा रहेका व्यक्तिहरू पनि यसमा मुख्य नै अहिले त उहाँहरूको लागि त अझ विशेष कारबाही होला, किनकि सबक खाने बेलामा प्रतिष्ठान अथवा संस्थाको हक हितका विरुद्ध, मौलिक संस्कृतिका विरुद्ध हामी लाग्ने छैन भनेर उहाँहरूले सबक खानुभएको पनि ताजै छैन।
हामीले हजुर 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 ठिक छ। त्यो चाहिँ संस्थाको यदि कोही सदस्यहरूले त्यस्तो कामहरू गरिराख्नु भएको छ भने उहाँहरूलाई हामीले आन्तरिक रूपमा पत्र काट्छौँ र कार्यालयमा बोलाएर उहाँहरूसँग स्पष्टीकरण लिन्छौँ र चित्तबुझ्दो स्पष्टीकरण यदि आएन, उहाँहरूले चित्त हाम्रो बुझाउन सक्नु भएन र हाम्रो दोहोरी गीत प्रतिष्ठानको मर्म र भावना विपरीत उहाँ जानुभयो भने चाहिँ उहाँहरूलाई पनि हामी कारबाही गर्न पछि पर्ने छैनौँ।
भनेको कस्तो कारबाही हुन्छ? उहाँलाई बहिष्कार गरिन्छ संस्थाबाट कि
उहाँलाई निलम्बितै गरिन्छ।
निलम्बित गरिन्छ?
किनभने यो हाम्रो दोहोरी गीत प्रतिष्ठानको उद्देश्य मर्म र भावना विपरीत काम गर्नेलाई त संस्थाभित्र राखेर काम छैन नि त।
जस्तो अहिले ब्याटल अथवा ऱ्याप गाएरै चर्चामा आएका एक कलाकार छन्, सानो कलाकार, तपाईँले पनि कहिलेकाहीँ हेर्नुभयो भने देख्न सक्नुहुन्छ, उहाँहरू कापी हेरेरै दोहोरी गाइरहेको हामीले पनि देखिरहेका छौँ स्टुडियोभित्र।
हजुर हजुर हजुर
लाइभ दोहोरी भन्ने एउटा यस्तो शब्द छ, त्यहाँ सिकाएर देखासेखी गरेर अथवा अनेक स्टाइलबाट गाउनुहुन्छ उहाँहरूले।
हजुर।
तथापि उहाँलाई गायक भन्न मिल्छ कि मिल्दैन अब?
अब मलाई त यो कुरा जानकारी थिएन। अब दोहोरी भनिसकेपछि कापीमा लेखेर गाउने, सिकाएर गाउने भन्ने होइन। दोहोरी गाउने कला त हामीले आमाको गर्भैबाट लिएर आउनुपर्छ, लिएर आइएको हुन्छ। अब अहिले चाहिँ स्क्रिप्ट लेखिन्छ अरे, कापी दिएर सिकाइन्छ अरे भन्ने चाहिँ मैले अहिले सुनिराखेको छु। यो चाहिँ विकृति हो, यस्तो हुनु हुँदैन। र हामीले यो विज्ञप्तिमा पनि लेखेका छौँ नि त, युट्युब च्यानल, स्टुडियो सञ्चालकज्यूहरूलाई हामीले यो सूचित गराएको कारणै त्यही हो नि त, त्यो हुनु हुँदैन।
तर उहाँहरूले अलिकति सेन्सर गरिदिएको भयो भने त यस्तो बिराल अवस्था आउँथेन।
अघि पनि मैले भने नि त, नैतिकतै नभइसकेपछि, संस्कार नै नमानिसकेपछि त जे पनि हुन मिल्छ नि, जे पनि गर्न मिल्छ नि त। उहाँहरूले मिल्यो र यस्तो भयो।
विराज गन्धर्व अहिले जुन ऱ्याप दोहोरी उहाँबाट सुरुवात भयो, खुइली र विराज गन्धर्वबाट, किन लुकाएर बोल्नु छ र सबैलाई थाहा भएको र सबैले विरोध गरिरहनु भएको छ।
हजुर हजुर।
त विराज गन्धर्वलाई दोहोरी गायक भन्ने कि ऱ्याप गायक भन्ने, उहाँलाई कुन नामबाट बोलाउने त अब?
खास यो गीत चाहिँ भट्ट्याएर गाउने चलन चाहिँ गन्धर्वहरूले भट्ट्याएर गाउने चलनलाई चाहिँ हामीले लोक संस्कृति अथवा चाहिँ हाम्रो मौलिकताभित्रै पर्छ। तर अब यो ऱ्यापलाई चाहिँ ऱ्याप भनेर जुन शब्द प्रयोग गरिएको छ र ऱ्याप दोहोरी भनिएको छ, यस्तो चाहिँ मैले पहिलोचोटि सुन्दैछु होइन। उहाँको कला कस्तो छ, वास्तविक कला त्यो पनि राम्रोसँग निहाल्नु पाएको छैन।
पर्दामा देखिएको कला त्यो रियल हो कि होइन त्यो मलाई थाहा पनि छैन। रियलमै अब कलै बोकेर आउनु भएको छ, उहाँसँग कलै छ भने त त्यो ठिकै पनि होला। उहाँ के भन्नुभयो तपाईँले नाम?
विराज गन्धर्व
विराज गन्धर्व। किनभने उहाँहरूले त्यो भट्याएर गाउने भएको हुनाले नै उहाँलाई त्यसरी गाउने तरिका आयो होला अथवा चाहिँ कला उहाँसँग छ होला भन्नु पर्यो मात्रै। अब उहाँले गाडीमा गाएर हिँड्दाखेरि होइन, गाडीमा गाउनुहुन्थ्यो कि अथवा के हो, थानकोटतिर गाउँदाखेरि त त्यो राम्रै सुनिएको थियो, तर यहाँ के भयो भन्दाखेरि लाइभ दोहोरीमा स्टुडियोमा आएर गाउँदाखेरि त्यसलाई बिगारिएर गाइयो क्या जस्तो मलाई लागेको छ।
थानकोटतिर गाउनुहुन्छ
पैसा कमाउने न्युमा चाहिँ अलिकति अझै त्यसलाई बिगार्दाखेरि चाहिँ अलिक यस्तो घटना घटेको हो कि जस्तो मलाई लागेको छ। उहाँसँग कला छ भने त गायक त भन्नु पर्यो नि, गायकै भएर गाउनुभयो होला सायद।
तपाईँको त समय व्यस्तता सायद हेर्न पाउनु भएको छैन होला, हामीले त हेरिरहेछौँ।
हजुर
अहिले त यतिसम्म भएछ कि त्यो शब्द सुन्न पनि लाज लाग्छ क्या, त्यस्ता सम्बन्धका शब्दहरू उहाँहरूले ऱ्यापमा प्रयोग गर्नुभयो, दोहोरी ऱ्याप।
हजुर, त्यस्तो हो भने चाहिँ दोहोरी भन्ने शब्द प्रयोग गर्नु भएन। हाम्रो यो दोहोरीको मर्म र भावना विपरीत दोहोरी शब्द, लोकगीत भन्ने शब्द चाहिँ प्रयोग गर्नु पाउनु भएन क्या उहाँहरूले।
अब तपाईँहरूले यसलाई सम्झाइ बुझाइ गरेर बहिष्कार गरेर मात्रै गर्नुहुन्छ कि अथवा कानुनी कारबाही पनि त होला नि, के छ अब यो व्यवस्था?
त्यसो नगरियोस्। कानुनी निकायमा चाहिँ हामी जान्छौँ। यस्तो खालको बन्द हुनुपर्छ नि। यो त समाजमा यो त एकदम भड्किलो भयो, यो त भड्का, यो त समस्याहरू आइराखेकै छन्।
किनकि बारम्बार यस्तै समस्याहरू आइरह्यो भने त फेरि
तपाईँ हामी सन्तानको आमा बा हो, हाम्रो सन्तानले हाम्रो संस्कृति के भनेर चिन्ने? युट्युबमा हेर्दाखेरि लोकसङ्गीत, लोक संस्कृति, लोक दोहोरी चाहिँ हामीले यो हो भनेर देखाउन सक्नु पर्यो नि। हामीलाई त बडो चोट परिराखेको छ नि होइन र, हाम्रो समाजलाई त आघात पुगिराखेको छ नि। त्यो कारणले गर्दाखेरि हामी अब यो प्रशासनतिर पनि अब हामी जान्छौँ।
कानुनी कारबाही भोग्नुपर्छ अब यस्तो गल्ती गर्नेहरूले, तर संस्कृति बिगार्नेहरूले भनौँ न।
अब यस बिगार्नेहरूलाई चाहिँ जस एकछिन चाहिँ हामी निकाय जुन प्रशासनमा गएर एउटा चाहिँ जानकारी दिने काम चाहिँ हामी गर्छौँ।
म थोरै यो विषयभन्दा बाहिर कुराकानी गर्छु। तपाईँले जहिले पनि भन्नुहुन्थ्यो संस्कृति बचाउनुपर्छ, मौलिक गीतहरू गाउनुपर्छ, मौलिक संस्कृतिहरू बचाउनुपर्छ भन्नुहुन्थ्यो। तर अहिले साँच्चीकै भन्ने हो भने मौलिक गीतहरू दर्शकहरूले सर्वाधिकै रुचाउन थाले। उदाहरणको रूपमा तपाईँको गीत अहिले ट्रेन्डिङ एकदमै छ जस्तो लाग्छ मलाई। कतिको खुसी हुनुहुन्छ दिदी हेर्नु त, तपाईँहरूको अभियानले अहिले अलिअलि सार्थकता पायो कि भन्ने आवाज भयो हामीलाई चाहिँ।
मैले यो क्षेत्रमा पाइला टेकेको पनि 20औं वर्ष नागिसकेको छ। मलाई कुनै दिन चर्चा भन्दा पनि अथवा पैसा कमाउनु भन्दा पनि मौलिक लोकगीत गाएर, मौलिक दोहोरी गाएर मर्न पाऊँ भन्ने भावना मसँग छ। त्यो भएको हुनाले मैले बजारमा ल्याउने गीतहरू चाहिँ मौलिक नै हुनुपर्छ भन्ने लाग्थ्यो। र अहिले वर्षौँपछि एउटा गीत बजारमा ल्याउँदाखेरि दर्शक श्रोताहरू जुन आमाहरू, बाहरू, भाइहरू, बहिनीहरू, बहिनीको छोरीहरू, सन्तान, सानसानो भाइ बहिनीहरूले पनि मन पराएर राख्नु भएको छ। त्यो चाहिँ मलाई अति धेरै खुसी लागेको छ। र यो लोकसङ्गीत मौलिकताले पाएको सफलताको रूपमा मैले लिएको छु।
एक टुक्का त सुन्नै पर्छ। आज मैले त्यसलाई रिक्वेस्ट पनि गरेँ किनकि सर्वाधिक हिट भएकै छ गीत होइन, त्यो कारणले गर्दा पनि
हो र है? ल ठिक छ।
ए आमा जाम भन्यो।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खाना क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। धन्यवाद, धन्यवाद।
अब अन्तिममा एउटा प्रश्न धेरै बाहिर पनि उठिरहेको प्रश्न थियो, यही र्याप दोहोरीकै बारेमा कुराकानी गर्दाखेरि हिजोका अग्रज पुस्ताहरूले बनाइदिएको हाम्रो यो लोकदोहोरी पुस्तान्तरण हुँदै हुँदै अहिले तपाईँले नेतृत्व गरिरहनु भएको छ, भोलि नयाँ आउला होइन, नयाँ नयाँ पुस्ताहरू तपाईँहरूको योगदान छ।
हजुर,
20औं 22औं वर्ष तपाईँहरू गीत सङ्गीतमा लाग्नु भएको छ, अझै अग्रज कलाकारहरू त 40-50 वर्षसम्म गीत सङ्गीतमै लागिरहनु भएको छ। तर अहिले र्याप गाउने खुइली पनि हाम्रो लोकदोहोरी क्षेत्रको हुनुहुन्थेन जस्तो लाग्छ मलाई, सम्भवतः जहाँसम्म उहाँ पनि पहिलोपटक दोहोरी गाउनुभयो कि विराज भाइ नि त्यति धेरै लोकदोहोरी क्षेत्रमा उहाँले स्ट्रगल नगरेको र योगदान नगरेको, तर एक्कासी दोहोरीमाथि आएर प्रहार गर्नु चाहिँ उहाँहरूले कतिको राम्रो काम गर्नुभयो होला अथवा कसरी बुझ्नु भएको नि त्यसलाई?
मैले त बारम्बार के भन्छु भने कलाकारिता भनेको आमाकै गर्भबाट लिएर आउनुपर्छ। लोक संस्कृति, लोक सङ्गीत, लोकदोहोरीप्रतिको प्रेम भनेको आत्मामा हुनुपर्छ।
त्यो प्रेम भएको मान्छेले यस्तो यसलाई मौलिक संस्कृतिलाई बिगार्ने कामै गर्नु सक्दैन हैन। अब यसमा चाहिँ के भइरहेको छ भने हाम्रो क्षेत्रको दुःखद कुरा चाहिँ के भइरहेको छ भने जो आएर पनि दोहोरी गाइदिने, जसले पनि हे भनेर माइक समातेर हजुरको दोहोरी गाइदिइहाल्ने। अझ अहिलेको परिपाटी त के रहेछ भन्दाखेरि हजुरको कला छैन, अब लेखेर गीत गाउन दिएपछि हजुरको जसले पनि गाइदिने भयो। यो चाहिँ हाम्रो दुःखद पक्ष हो र उहाँहरूले राम्रो काम गर्नुभयो जस्तो मलाई लाग्दैन।